सरकारले ल्याएका अध्यादेश समयानुकूल रहेको नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व गृहमन्त्री, पूर्व गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले दावी गरेका छन्। सरकारले आपतकालीन अवस्थामा अध्यादेश ल्याउन सक्ने प्रावधान अनुसार नै ल्याइएको उनको दावी रहेको छ। अध्यादेशले लगानीको वातावरण बनाएको दावी गर्दै उनले उद्योगी व्यवसायीहरूले स्वागत गरेको बताएका छन्। अहिलेको सरकार जटिल अवस्थामा निर्माण भएकाले जनतामा सुशासनको प्रत्याभूति जगाउने हिसाबले उद्यत रहेको उनको तर्क छ।
अध्यादेश कार्यान्वयनमा गइसक्यो, त्यो कानुन सरह भएर गइसक्यो र यसले हाम्रो उद्यमी व्यवसायीहरूलाई लगानी मैत्री वातावरण बनाएको छ र उनीहरू उत्साही छन्। एउटा काम त्यसले गरि नै सक्यो। अर्को काम सहकारीलाई नियमन गर्नुपर्ने माग सबैतिरबाट उठ्यो र एउटा प्राधिकरण त्यसले काम थालि नै सक्यो। नियमनकारी निकायको तर्फबाट नियमनकारी कार्य भएन, एउटा विभागले सहकारी विभागले मात्रै काम गर्न सकेन भन्ने कुरा उठे गरेको हुनाले अनि कर्जा सूचना केन्द्र भएन, न्यायाधिकरण भएन, सारा कुरा भएन भनेको भने भएको हुनाले अध्यादेश मार्फत सरकारले ती काम सुरु गर्यो।
सरकारका बारेमा अनर्गल प्रचार गर्न आवश्यक नरहेको पनि अधिकारीको जिकिर छ। प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नाना थरी भ्रामक विषयमा समय खर्च गरिरहेको बताउँदै उनले आफू सत्ताबाट बाहिरिँदाको रोष मात्रै रहेको तर्क गरेका छन्। संसदमा टेबल भएका विभिन्न विधेयक र अध्यादेशमा सबैको ऐक्यबद्धता रहने उनको विश्वास छ।
बेजिम्मेवार र राष्ट्रियता र परराष्ट्र सम्बन्धलाई समेत खेलबाडको कार्डको प्रयोग गरेर भन्ने बेजिम्मेवार व्यक्तिको कुरा वहियात तर्कसँग मैले केही भन्नु छ। जसले भाँडिरहेछ 10 वर्ष त बेकारमा चाहिँ नि फजिलमा गरेर त भन्ने भयो नि, अहिले केरा पातमा भात खाएर हिँडेको नाटक पनि देखिएको छ, सुनका थाला खाएको हिजो पनि देखिएको छ। त्यस्ता व्यक्तिको बारेमा टिप्पणी गरेर मैले समय बर्बाद गर्नु छैन। कसैका बारेमा गरेको टिप्पणी सुन्नुभयो तपाईँले म्याग्दीमा के बोले त्यस्ताले? त्यस्ता जसको मर्यादा राख्न सक्दैनन् तिनका बारेमा टिप्पणी गरेर हाम्रो मर्यादा घटाउनु छैन, जनताको मर्यादा घटाउनु छैन, देशको मर्यादा घटाउनु छैन।
माघ 18 गतेका लागि संसद आह्वान गरेको सरकारले पुस 29 गते नै अध्यादेश जारी गर्दा संशय पैदा भएको थियो। त्यो अध्यादेश किन र केका लागि ल्याइएका हुन्, औचित्य पुष्टि हुन सकेको छैन। गजब त के छ भने सरकारले ल्याएका अध्यादेशको पारित हुने समयावधि 2 महिनाको हुन्छ। अध्यादेशमा टेकेर नीति बनाइन्छ। यदि ती अध्यादेश निष्क्रिय भएर गएमा बनेका नीति भने लागू भएका हुन्छन्। यसमा अहिलेसम्म पनि अदालतले व्याख्या गरेको पाइँदैन।